नमस्कार, म अर्जुन गेवाली। कान्तिपुर मिडिया पब्लिकेसन नेपालको एउटा चर्चित पब्लिकेसन यो फेरि विवादमा आएको छ। कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कैलाश सिरोहियाले पछिल्लो चरणमा आफ्ना पार्टनर हेमराज गेवालीलाई विस्थापित गरेर यो मिडिया ग्रुप उनले आफ्नो निजी बनाएका छन्। उनीसँग दुई तीन प्रकारका नागरिकता र उनको नागरिकता नै कृत्य भएको कुरा विगतमा सार्वजनिक भएर त्यसबापत उनी केही दिन जेल पनि गएर तारिखमा उनी चाहिँ के भन्दा अहिले छुटेका छन्। अनि उनी एउटा कृत्य नागरिक हुन्। विशेष त यो मिडिया 2046 सालपछि वास्तवमा यो मिडिया प्रारम्भमा श्याम गोयनकाले यो खोलेका थिए, कान्तिपुर पत्रिका, कान्तिपुर मिडिया। त्यसपछि विशेषतः पञ्चायतकालमा भन्सारको डाइरेक्टर भएका, जेल जानबाट मात्रै बचेका हेमराज गेवाली, उनका छोरा विनोदराज गेवाली र कैलाश सिरोहिया। हेमराज गेवाली जनकपुरको सिडिओ हुँदा त्यहाँ उनको भेटघाट भयो र यी दुईटा साथी विनोदराज गेवाली र कैलाश सिरोहिया साथी, अनि यिनीहरूले काठको व्यवसाय, नमस्ते कार्पेट आदि इत्यादि यिनीहरूका चाहिँ के भन्दा व्यावसायिक धन्दाबाटै यिनीहरू मिडियामा प्रवेश गरेर यिनीहरूले श्याम गोयनकाको त्यो कान्तिपुर पब्लिकेसनलाई आफ्नो हातमा पारे। त्यसपछि निजी क्षेत्रबाट यसले आफूलाई विकास गर्यो, त जुनसुकै जोड र कोणबाट भए पनि, र यो नेपालको एउटा स्थापित मिडियाको रूपमा स्थापित भयो। धेरैलाई लाग्दो कान्तिपुर मिडियामा काम गर्नेहरूले धेरै पैसा पाउँछन्, राम्रो चलेको मिडिया, त्यो होइन। अब कृत्य नागरिकता प्रकरण त विगतमा उठेकै हो। कान्तिपुर पब्लिकेसन त्यो कुनै समाचारको विषयमा लिएर त्यति बेला सिरोहियालाई गिरफ्तार गरिएको होइन, त्यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तार गरिएको। तर यहाँका दलालहरू यसरी उत्रिए, मानौ कि कैलाश सिरोहियामाथिको कारवाही भनेको त समाचारको विषयलाई लिएर भएको भने जसरी उत्रिए र त्यसमा सबै उत्रिए। यहाँ जस्तो युवराज घिमिरेदेखि भीमार्जुन आचार्यसम्म, रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनदेखि बाबुराम भट्टराईसम्म, जे होस् इन्डो पश्चिमा केन्द्रका मान्छेहरू सबै उत्रिए कैलाश सिरोहियाको बचाउमा। तपाईँ हामीले त्यति बेला त्यो एक प्रकारको ध्रुवीकरण थियो, त्यहाँ को कहाँ भन्ने थिएन, एउटा शक्ति केन्द्रका मान्छेहरू सबै उत्रिएका थिए एउटा कृत्य नागरिकको पक्षमा। यति बेला पत्रकार माधव बस्नेत श्रम सम्बन्धी विशेष त त्यहाँ काम गरेका श्रमिकहरूलाई उनीहरूले काम गरे बापतको श्रमको मूल्य नदिएपछि त्यहाँका श्रमिकहरू लडेका थिए र कान्तिपुर पब्लिकेसन आफैले दायर गरेको मुद्दामा अदालतबाट पराजित भएपछि अदालतको आदेशमाथि नै उसले यति बेला अवहेलना गरेको छ। मानौ कि कान्तिपुर भनेको यो राज्य र अदालतभन्दा माथि हो, कानुनभन्दा माथि हो कान्तिपुर, उसलाई कानुन लाग्दैन। पत्रकार माधव बस्नेत र रवि मानन्दरको श्रम सम्बन्धी मुद्दामा अदालतले स्पष्ट परमादेश दिँदा पनि यस पब्लिकेसनका संस्थापक कैलाश सिरोहिया र सम्भव सिरोहिया नेतृत्वको यो प्रकाशन संस्थाले पत्रकारलाई अहिलेसम्म पारिश्रमिक दिने कुरा त कहाँ कहाँ हो, यसले अदालतको समेत जवाफ दिएको छैन र अदालतमाथि नै अवहेलना गरेको छ। के कान्तिपुर प्रकाशन संस्था भनेको नेपालको नियम कानुन र अदालतभन्दा माथि हो? हुन त यो विषयमा योभन्दा पहिला पनि श्रम सम्बन्धी त्यहाँका पत्रकारहरूले, श्रमिकहरूले आफ्नो पारिश्रमिक नपाएपछि तिनीहरूको न्यायका निमित्त श्रमजीवी पत्रकारको न्याय र हक हितको लागि पत्रकार जन्मदेव जैसीले अभियान नै चलाएका थिए। अझ उहाँले त एउटा व्यङ्ग्यात्मक अभियान चलाउनु भएको थियो, यो कान्तिपुरलाई 1 रुपियाँ चन्दा, होइन, कान्तिपुरलाई 1 रुपियाँ चन्दा भनेर उहाँले त व्यङ्ग्यात्मक अभियान धेरै लामो समयदेखि श्रमजीवी पत्रकारहरूको न्यायको लागि उहाँ लडिराख्नुभयो। तर यस विषयमा कोही पनि बोलेनन्। हिजो कृत्य नागरिकता प्रकरणमा कैलाश सिरोयालाई गिरफ्तार गर्दा प्रेसमाथिको हमला भनेर आदेश तामेली गर्न जाने दलालहरू, मैले त्यहाँ आदेश तामेली गर्न जाने त्यो वक्तव्य कान्तिपुरको पक्षमा दिनेहरूलाई मैले के भन्ने गरेको छु भन्दा दलालहरू, ती दलाल र माफियाहरू होइन, र ती माफियाका नोकरहरू कान्तिपुर पब्लिकेसनमा काम गरेर उनीहरूले श्रम गरे बापतको आफ्नो पारिश्रमिक नपाइसकेपछि कानुनी रूपमा लड्दाखेरि अदालतले परमादेश जारी गर्दाखेरि पनि त्यसलाई अवहेलना गर्दा यी कानुनविद भन्नेहरू कहाँ छन्? यी कालाकोटेहरू कहाँ छन्? कहाँ छन् यत्रा वकिलहरू कहाँ छन्? कहाँ छ यहाँको बार एसोसिएसन? के गरेको छ त्यसले? राज्य कहाँ छ? के राज्यभन्दा माथि हो कान्तिपुर पब्लिकेसन? आज यो प्रश्न चाहिँ के भन्दा खडा भएको छ। अब एउटा त यो पत्रकार माधव बस्नेत र रवि मानन्धरले जो श्रम सम्बन्धी मुद्दा अदालतमा हाल्नुभएको थियो, यो स्पष्ट परमादेश उसले अवहेलना गरेको छ। यस सँगसँगै उसको दादागिरी फेरि अन्यत्र पनि छ। अहिले कान्तिपुर मिडिया ग्रुपले त्यहाँको टेलिभिजन र रेडियोबाट ठुलो सङ्ख्यामा पत्रकार र कर्मचारीहरू कटौती गर्दछ। अब तिनीहरू कहाँ जाने होइन? अहिलेसम्मको ऊर्जावान जीवन त्यहाँ बिताए होइन। अब तपाईँको के भन्दा उनीहरूलाई त्यहाँबाट निकालिदिँदा उनीहरू कहाँ जाने, उनीहरूले के पाउने होइन? यो मुद्दा त छँदैछ, फेरि अहिले कटौती गर्दैछ। जस्तो यो संस्थाले मिडिया सङ्कटको कारण देखाएर पत्रकार र कर्मचारी कटौती गर्ने प्रक्रिया प्रारम्भ गरेको छ र 2082 असार 6 गते शुक्रबार काठमाडौँको तिनकुने स्थित कान्तिपुर टेलिभिजनको कार्यालयमा प्रबन्ध निर्देशक सम्भव सिरोयाले टेलिभिजन र रेडियो कान्तिपुरका पत्रकार तथा कर्मचारीहरूलाई बोलाएर कर्मचारी कटौती गर्ने योजना सुनाए र सिरोयाले अहिलेको बजार मन्दीका कारण, अब यो होला बजार मन्दी त अब स्वाभाविक छ होइन, यसलाई चाहिँ हामीले अन्यथा लिनु चाहिँ हुँदैन। उनले चाहिँ के देखायो भने अहिलेको बजार मन्दीको कारण कर्मचारी कटौती गर्नुपर्ने आवश्यकता रहेको कुरा त्यहाँ पत्रकारहरू सामु उनले व्यक्त गरे। ल यो कुरा ठिकै छ, यसलाई चाहिँ स्वाभाविक रूपमा नै लिनुपर्दछ। तर यति लामो समयसम्म त्यहाँ आफ्नो जीवन व्यतीत गरेका यी श्रमजीवी पत्रकारहरूको भोलिको अवस्था के हो नि होइन? जस्तो उनीहरूले त्यहाँबाट बिदा हुँदाखेरि पारिश्रमिक र बोनस कति पाउने अनि कसरी छोड्ने, यो अहिले फेरि अन्यलमा छ। यता अदालतको अवहेलना त छँदैछ, किन उनीहरूले आफ्नो पारिश्रमिक मागेका हुन्, उनीहरूले कैलाश सिरोयासँग भिख मागेका त होइनन्, सम्भव सिरोयासँग त्यहाँ काम गरेको पारिश्रमिक मागेका हुन्। त्यो पारिश्रमिक नदिएपछि पत्रकार माधव बस्नेत र रवि मानन्धर श्रम सम्बन्धी मुद्दामा अदालत ढकढकाउनु पुगेका हुन्। उनीहरूले भिख मागेको होइनन् कैलाश सिरोयासँग होइन, हामीलाई भिख दियो भनेर उनीहरू चाहिँ गएका होइनन्, उनीहरूले काम गरे बापतको होइन आफ्नो श्रमको मूल्य मागेका हुन्। अदालतले फैसला गर्दा पनि होइन त्यसलाई अटेर गर्ने भनेपछि के कान्तिपुर पब्लिकेसन यो राज्यभन्दा माथि हो होइन? यो राज्यभन्दा माथि हो कान्तिपुर पब्लिकेसन? राज्य कहाँ छ? सञ्चार मन्त्री कहाँ छन्? प्रधानमन्त्री कहाँ छन्?
कि सञ्चार मन्त्री अथवा प्रधानमन्त्री, यो देशको गृहमन्त्री, त्यो सबै त्यो माफिया गिरोहभित्र छ। यसले राज्यमाथि नै के भन्दा प्रश्न चिन्ह खडा गरेको छ। र गत वर्ष कान्तिपुर पब्लिकेसनबाट ठुलो सङ्ख्यामा पत्रकार हटाइएको थियो र त्यति बेला पनि कानुन अनुसारको पारिश्रमिक र सेवा सुविधा नपाएको भन्दै पत्रकारहरूले आलोचना गरेका थिए, धरना बसेका थिए। अब यो जस्तो माधव बस्नेत र रवि मानन्धरले हालेको यो जो अदालतको ढोका ढकढक्याउन पनि यस्तै प्रवृत्तिका कारण उनीहरूलाई चाहिँ बाध्य भए। उनीहरूले चाहिँ आशा गरे त्यहाँबाट आफ्नो पारिश्रमिक पाउने, न त्यो आशा मरिसकेपछि उनीहरू अदालतको ढोका ढकढक्याउन पुगे हैन। जस्तो होला कर्मचारी कटौती पनि होला त्यहाँको। अब अहिलेको नयाँ परिवेश अनुसार प्रिन्ट मिडियाहरू पनि पहिला जस्तो यिनीहरूको एकाधिकार छैन, किनभने फेसबुक, ट्विटर, इन्स्टाग्राम हैन, टेलिग्राम, यसले चाहिँ के भन्दा अनलाइनले बजार लिएको छ, त्यो चाहिँ होला। तर उनीहरूले पाउने निश्चित पारिश्रमिकको विषयमा के छ, फेरि कान्तिपुर के हो, यो बुझ्नु जरुरी छ। अब यो मैले अघि नै भने एउटा पृष्ठभूमि त हेमराज गेवाली र कैलाश सिरोहीले यो कान्तिपुर पब्लिकेसन कसरी श्याम गोयनकाबाट हत्याए र कृत्य नागरिक बनेका कैलाश सिरोहिया कसरी यसका हर्ताकर्ता बने, यो सुरुदेखि नै यो पब्लिकेसन नेपाल विरुद्ध, नेपालको राष्ट्रिय एकताका विरुद्ध, नेपाल एकीकरणका विरुद्ध एउटा मिसनरी योजनामै चलाइयो। एकदम प्रष्ट छ यो, हैन। यसको विचार सम्प्रेषण, यसको समाचार सम्प्रेषण, हैन, यसको भूमिका के रह्यो भन्दा आवरण पत्रकारिता रह्यो, तर विदेशी शक्ति केन्द्रको आडमा सत्तालाई पनि धम्काउने र यहाँको राज्य सत्ताका प्रमुख अङ्गहरूलाई पनि धम्क्याउने एउटा दादागिरीको रूपमा रह्यो यो पब्लिकेसन। जस्तो यो एउटा, र यसमा पत्रकारहरू पनि त्यही किसिमले फिट गरिए। जस्तो त्यहाँ काम गर्ने पत्रकार पनि के हो भन्दा त्यही मिसन अनुसार, हैन, तत्कालीन समय र सन्दर्भको मिसन अनुसार पत्रकारहरू फिट गरिए। तपाईँ हेर्नुहोस्, जस्तो 58-19 को दरबार हत्याकाण्ड भयो, त्यति बेला यो पत्रिका अब चर्चित थियो। त्यसको केही पूर्व सन्ध्यामा त्यहाँ सम्पादक फेरियो, पुरानो सम्पादक फेरियो, सम्पादक बनेर आयो युवराज घिमिरे। सम्भवतः त्यो दरबार हत्याकाण्डको पूर्व सन्ध्यामा ल्याइएको रहेछ। अब त्यही किसिमले उनीहरूले संरचना चाहिँ के भन्दा निर्माण गर्दै गए। हुन त त्यो समयमा भर्खरै स्पेस टाइम पनि खुलेको थियो, अब पत्रिका त के भन्दा नेपाल समाचार पत्र पनि थियो, राजधानी पनि थियो। ठ्याक्क त्यसको पूर्व सन्ध्यामा उनीहरूले ल्याए। सम्भवतः त्योभन्दा अगाडि त्यसको सम्पादक योगेश उपाध्यायको हुनुहुन्थ्यो, त्यो चेन्ज गरेर ठ्याक्कै युवराज घिमिरेले ल्याए। 19 गते दरबार हत्याकाण्ड भयो। नेपालमा टेलिभिजन केही पनि, रेडियो, यहाँका सञ्चार मिडिया केहीमा पनि समाचार आउँदैन, किनभने शोक धुन मात्रै बजेको छ। अब 20 गते एउटा रेडिमेड लेख आउँछ बाबुराम भट्टराईको दरबार हत्याकाण्ड सम्बन्धी, जबकि त्यत्रो दरबार हत्याकाण्ड भएको छ, त्यत्रो सेनाको सुरक्षा छ, होइन? अब त्यो सामान्य घटना त होइन, होइन? त्यसका विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय आयामहरू छन्। त्यो सबै कुरालाई के भन्दाखेरि ढाकछोप गर्ने किसिमले एउटा रेडिमेड आयो। यो राजा ज्ञानेन्द्र वाङचुक र गिरिजाप्रसाद लेन्डुप, होइन, यसलाई भुटान बनाउनका निमित्त यो दरबार हत्याकाण्ड दिल्लीमा रहेको एफबिआई मार्फत त्यो सेन्टर मार्फत सिआइए र रले यो घटना घटाए र यसमा गिरिजा र राजा ज्ञानेन्द्रलाई लक्षित गरेर त्यो लेख कसले पठायो भन्दा बाबुराम भट्टराईले पठायो। जबकि बाबुराम भट्टराई नै कोलम्बो प्लान अन्तर्गत सिआइएका एजेन्ट नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष ऋषिकेश शाहले रसँग फिट गरिदिएको र उनले रको काम गरेको कुरा त सबैलाई जगजाहेरै छ। त्यो रेडिमेड आयो र त्यो 20 गते आयो, त्यसलाई 24 गते प्रकाशित गरे, 23 गते प्रेसमा गयो, 24 गते प्रकाशित गरे। र देशभरि अब दरबार हत्याकाण्डको सम्बन्धी सबै मुद्दाहरू के भन्दा चाहिँ ओझेलमा पारियो, त्यसलाई के भन्दा पारिवारिकरण गरेर लग्यो। राजा हुनको निमित्त त्यो हत्या के भन्दा ज्ञानेन्द्रले गरायो भन्ने किसिमले त्यो सम्प्रेषण गरेर लग्यो। त्यति बेला सम्पादक को थियो भन्दा युवराज घिमिरे थिए, हैन। अब युवराज घिमिरे को हुन् भने अहिलेका राजाका संवाद सचिव जो अस्ति श्री 5 नलेख्ने भनेर हस्ताक्षर गरेर आउनुभयो, फणिराज पाठकका रुम पार्टनर पनि हुनुहुन्छ उहाँ दिल्लीमा रहँदाको। किनभने अब सम्बन्धहरू सबैले बुझ्नुपर्छ र जान्नुपर्छ, यो पनि बुझिराख्नु होला, हैन। त्यसपछि त्यो लेख प्रकाशित भएपछि त्यति बेलाका कान्तिपुर पब्लिकेसनका निर्देशक कैलाश सिरोहिया, विनोदराज गेवाली र सम्पादक युवराज घिमिरेलाई त्यति बेलाको गिरिजाप्रसाद कोइरालाको सरकार थियो, सरकारले गिरफ्तार गर्यो। उनीहरू जेल चलान भयो। पछि अदालतले उनीहरूलाई छोड्ने फैसला गर्यो। हेर्नुहोस्, कतिपयले त के पनि भन्छन् भने अटल बिहारी वाजपेयीले सिधै गिरिजाप्रसाद कोइरालालाई फोन गरेर छोडिदिनेसम्मको धम्की चाहिँ दिए भन्ने कुरा अब यो अप्रत्यक्ष रूपमा आएको। अब यस्ता कुराहरूको इभिडेन्स हुँदैन, कतिपय कुरा सत्य भए पनि के भन्दाखेरि इभिडेन्स हुँदैन, तर घटनाक्रमले चाहिँ त्यो कुरा देखाउँछ। यो त्यो किसिमको एउटा मिसनरी पब्लिकेसन हो। गुल्मी मानकोट घर भएका हेमराज गेवाली, उनले बनारसमा पढे। अब उनी पञ्चायतकालमा धेरै जिल्लाको जिल्ला प्रमुख भए, भन्सारको डाइरेक्टर भए पञ्चायतकालमा, र अन्तत उनी त्यो कान्तिपुर पब्लिकेसनसँग जोडिएर नेपाल विरुद्ध क्रियाशील रहे, हैन, नेपाल राष्ट्र विरुद्ध क्रियाशील रहे, यो मुलुक विरुद्ध क्रियाशील रहे र तिनको मृत्यु पनि त्यस्तै निर्मम भयो, हैन। अन्तिममा कान्तिपुरबाट पनि के भन्दा कैलाश सिरोहियाले पैसा दिएर उनलाई चाहिँ विदाई गरिदिए, नागरिक पब्लिकेसन खोले। अब यस्ता ठग भ्रष्टहरूको कस्तो हुन्छ भन्दा मानवीयता हुँदैन, मानवीयता हुँदैन। र उनी अन्तिममा ग्लानी साथ उनको के भन्दा अवसान भयो। अनि इतिहासमा यस्ता पात्रहरूको अवसान पनि बडा निर्मम हुन्छ। जसरी गिरिजाप्रसाद कोइरालालाई अक्सिजन थुतेर आत्महत्या गरे, सुशील कोइराला कोइराला निवासमै मारिनु पर्यो, हेर्नुहोस्, होइन। अब यहाँ अन्य देशद्रोहीहरूको पनि अवस्था चाहिँ तपाईँको झन् के हुने हो त्यो हेर्न चाहिँ बाँकी छ। त्यस्तै हेमराज गेवालीको अवसान पनि त्यही किसिमले भयो। यो त्यो पब्लिकेसन हो, हैन। यहाँ मैले भनेको कसरी सम्पादकहरू फिट गरिन्छन्। त्यसपछि 62-63 को मुभमेन्ट थियो, यसको एउटा पब्लिकेसन थियो नेपाल भन्ने म्यागजिन, त्यो चर्चित थियो त्यति बेलाको नेपाल म्यागजिन। त्यसमा दुईजना पात्रले कलम चलाउँथे, अजय पी नाथ र मनोज चौधरी। यो बुझिराख्नु। सम्पादक सुधीर शर्मा हुनुहुन्थ्यो त्यहाँ। कस्तो कलम उनीहरूले कसरी कलम चलाइरहेका थिए भने नेपालको राजा नेपालको रक्षा र परराष्ट्र भारतलाई दिएर भुटान जस्तो गरी बस्नुपर्छ र भुटानी मोडलको राजतन्त्र नेपालको लागि उपयुक्त हो भन्ने किसिमले उनीहरूले कलम चलाउँथे। पछि मनोज चौधरीले त मनोज चौधरीको नाममा मैले नै लेखेको हो भनेर रविन्द्र मिश्रले त त्यो आर्टिकलहरूको सङ्गालो, अब त्यो आर्टिकल उहाँले नेपाललाई भुटानी मोडलमा राख्नुपर्छ भन्ने त्यो भूमध्य रेखामा राख्नु भएको छैन त्यो मलाई थाहा छैन, तर मसँग त्यो कपी सुरक्षित छ।
मैले एक दुई पटक सामाजिक सञ्जालमा पनि उहाँको त्यो पत्रिकाको पेज सम्प्रेषण गरेको छु। उहाँले मनोज चौधरीको नाममा लेख्ने मै हुँ भनेरै उहाँले सार्वजनिक गर्नुभयो। भूमध्य रेखा भन्ने उहाँको फाइन प्रिन्टले निकालेको पुस्तक, उहाँले त्यति बेला नेपालमा चलाएका स्तम्भ र ती आर्टिकलहरू त्यो पुस्तकमा छ। त्यो मसँग पनि छ, मसँग के भन्दा मूल कपी नै छ पत्रिकाको। पनि अर्को अजय पी नाथ, अब उनले नाम त सार्वजनिक गरेनन् अजय पी नाथले, तर अजय पी नाथको नाममा यस प्रकारको कलम चलाउने त्यति बेलाका प्रधान सेनापति रुक्माङ्गद कटवाल हुन्, जो राजा महेन्द्रले ओखलढुङ्गाबाट ल्याएर दरबारमा पाले, हुर्काए र रानी रत्नले उनको उमेर सच्याइदिएर उनी प्रधान सेनापतिसम्म पुगे। किनभने उनको उमेर सच्याएको कुरा विवेक शाहले मैले देखेको दरबारमा उल्लेख गरेका छन्। भनेपछि यो पत्रिकाले चलाउने मिसन भनौँ के हो तपाईँले बुझिराख्नु। यो पत्रिकाले चलाउने मिसन भनेको नेपाल विरुद्धको मिसन हो र नेपाल विरुद्ध लेख्नेहरूलाई स्पेस दिने हो त्यहाँ। जस्तो रविन्द्र मिश्रले पनि किन मनोज चौधरीको नाममा किन त्यहाँ स्तम्भ चलाइयो भन्दा उसले भुटानी मोडल जस्तो अजय पी नाथको नाममा किन चलाइयो पनि यो हो। र यो पब्लिकेसन कस्तो हो भन्दा जेलेन्स्की उत्पादन गर्ने, हैन, जेलेन्स्की उत्पादन गर्ने। जस्तो कृष्णप्रसाद भट्टराई नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, यो कान्तिपुर भन्ने पत्रिकाले यसरी लखेट्यो कि भट्टराईलाई, हैन, भट्टराई जडिया आदि इत्यादि भनेर लखेट्यो। त्यो के रहेछ भने यो कैलाश सिरोही र विनोदराज गेवाली बार्गेनिङ गर्न गएर रहेछन् किसनजीसँग, तपाईँ यति हामीलाई चाहिँ के भन्दा उ गर्नुहोस् भने उनीहरू कमिसनको बार्गेनिङ गर्न गइसकेपछि कृष्णप्रसाद भट्टराईले के भन्नु, यो को हो, यो कुन माफियाले चलाएको छ यो कृष्णप्रसाद भट्टराईसँग बार्गेनिङ गर्न आउने? त्यसपछि उहाँले त्यो कुरालाई इन्कार गरिदिएपछि त्यसपछि पत्रिकाको ब्यानरको ब्यानर चाहिँ लेख्न थाले। यो यस प्रकारको माफिया र तस्करहरूको केन्द्र हो र यसमा काम गर्नेहरू पनि ठ्याक्कै त्यही हुन्। जो यो कान्तिपुर पब्लिकेसनमा काम गरेर जुन जुन पत्रकारहरू अहिले अनलाइन युट्युब आदिमा आएका छन् नि, ती खतरनाक छन्, यो पनि बुझिराख्नु होला। ती कुनै न कुनै एजेन्सीसँग नजोडिएको पत्रकारै छैन। त्यो कहीँ न कहीँ विशेष त एजेन्सी भनेर पश्चिमा र इन्डियनसँग, त्यससँग सबभन्दा बढी डराउनुपर्छ। जस्तो यो हिमालमा प्रशिक्षित भएर आएको जर्ज सोरोसको लगानी, अब किनभने साउथ एसियन हिमालमा त जर्ज सोरोस र ओमिडियारको ओपनली लगानी भएको कुरा त सार्वजनिक भइसकेको छ। यी पब्लिकेसनमा काम गर्नेहरूसँग पनि डराउनुपर्छ। यो चाहिँ हेक्का राख्नु होला। त्यहाँ काम गर्न पनि त्यत्तिकै दिँदैनन् उनीहरूले, उनीहरूले आफ्नो फ्रेमवर्कभित्र नराखिकन काम गर्न चाहिँ उनीहरूले दिँदैन है। तथापि अब त्यो मिसनरीसँग जोडिएकालाई त उनीहरूले सबै कुरा दिएर चाहिँ पठाए, किनभने उनीहरूले दिनु परेन नि त, पब्लिकेसनले किन नदिए पनि त शक्ति केन्द्रले दिएको हुन्छ। तर वास्तविक श्रमजीवी पत्रकारहरू त अन्यायमा परेका छन्। ती वास्तविक श्रमजीवीलाई त उसले मूल्य दिएको त छैन। अब विदेशी एजेन्सीकालाई त विदेशी एजेन्सीले नै दिने भयो। तपाईँहरूले याद गर्नुभयो होला, योभन्दा अगाडि जब कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परे कैलाश सिरोहिया, मलाई लाग्छ उनको पक्षमा 32 जनाले वक्तव्य निकालेका छन्। ती सबै सिआइडी र जासुसहरू हुन्, यो बुझिराख्नु होला। कामदारहरू हुन्, ती पत्रकार होइनन्। ती 32 जना सिआइडी हुन्, 32 जना जासुस हुन् र ती कामदार हुन्। तिनले काम गर्ने इन्डो पश्चिमाको हो। किन्तु समाचारको विषय होइन नि त। यदि ती 32 जना पत्रकार भएको भए पत्रकारले त के भन्दा त्यो कैलाश सिरोहियाको पक्षमा वक्तव्य जारी गर्दैन। किन गर्दैन भने कैलाश सिरोहियालाई गिरफ्तारी गरेको त समाचारको आधारमा त होइन, कुनै लेख प्रकाशित गरेर त्यससँग राज्यको असहमति भएर उनलाई गिरफ्तार गरेको त होइन। उनलाई गिरफ्तार गरेको त उनको कृत्य नागरिकता प्रकरणमा हो। उनका दुई तीनवटा नागरिकता उनले बनाएर राखेको हुनाले त्यो उनको नागरिकता छानबिन क्रममा पो उनलाई चाहिँ के भन्दा गिरफ्तारी गरिएको, होइन, पत्रिकाको समाचारलाई लिएर गिरफ्तारी गरेको त होइन नि। भनेपछि त्यसको पक्षमा वक्तव्य निकाल्ने ती 32 जना पत्रकार मात्रै होइन, जो जो त्यसको पक्षमा उभिए नि, होइन, मैले अघि नै भने नि, रविन्द्र मिश्रदेखि राजेन्द्र लिङ्गदेन, बाबुराम भट्टराईदेखि माधव नेपालसम्म त्यो पक्षमा उभिएकाहरू हेर्नुहोस्, शेखर कोइरालादेखि हैन महजोडीसम्म, हैन तपाईँको युवराज घिमिरेदेखि केशव भट्टराईदेखि तपाईँको चाहिँ के हो भन्दा भीमार्जुन आचार्यसम्म को को उभिए हेर्नुहोस्। यी सबै के हुन् भन्दा इन्डो पश्चिमा शक्ति केन्द्रका इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका दलालहरू। तर यिनीहरू अहिले वास्तविक श्रमजीवी तपाईँको चाहिँ पत्रकारले तलब पाएका छैन। तलब नपाइसकेपछि त्यसको मुद्दा पर्छ हैन, मुद्दा परिसकेपछि अदालतले स्पष्ट परमादेश जारी गर्छ, त्यसलाई कान्तिपुर पब्लिकेसनले व्यवस्था गर्छ। तर न त्यो कैलाश सिरोहीको कृत्य नागरिकतामा गएर बोल्ने वकिल बोल्छ, कहाँ छन् अहिले त्यो कैलाश सिरोहीको पक्षमा चाहिँ के भन्दा त्यति बेला गिरफ्तारी कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा पर्दा प्रेसमाथि आक्रमण भयो भन्दा चिल्लाउनेहरू कहाँ छन् अहिले युवराज घिमिरेहरू, कहाँ छन् ती 32 जना इन्डो पश्चिमाका सिआइडी पत्रकारहरू अहिले यो यी श्रमजीवीहरूले पैसा चाहिँ नपाउँदाखेरि कहाँ छन् उनीहरू? त्यसैले यो एउटा जसरी सिक्किम विलय गराउनुभन्दा पहिला भारतमा कान्तिपुर जस्तै त्यहाँ एउटा यस्तै झिल्का या मिल्का भन्ने पत्रिका चाहिँ स्थापित गरेको थियो भारतले। जस्तो त्यहाँ पनि मिसन के चलाएको थियो भने जस्तो सिक्किमको राजतन्त्र विरुद्ध मिसन चलाए, किनभने सिक्किम भारतलाई खानु। जस्तो नेपालमा के हो भन्दा ठ्याक्कै सिक्किम बनाउन नसके पनि भुटानको मोडलमा उनीहरूले एकैचोटि अब सिक्किम जस्तो खान सक्ने त देखेन नेपालमा, त्यसकारण उसले नेपालमा चाहिँ लग्यो के भन्दा भुटानी मोडलको मोडालिटी। सेनाको प्रधान सेनापति र अहिलेको राप्रपाको उपाध्यक्षले नै भुटानी मोडलको के भन्दा राजाको कलम चलाए कान्तिपुर पब्लिकेसनकै नेपाल मार्फत भनेपछि यो मोडालिटीमा लग्यो। यो ठ्याक्कै सिक्किमको त झिल्का या मिल्का जस्तै हेर्नुहोस्, त्यो मोडालिटीमा ल्याइयो यसलाई। यो ठ्याक्कै जुन मिसन अन्तर्गत सिक्किममा त्यो झिल्का मिल्का चले भन्ने पत्रिका चल्यो, ठ्याक्कै त्यही मिसनमा यसले नेपालमा चाहिँ के भन्दा चल्यो। अब त्यति बेला अहिले जस्तो फेसबुक, ट्विटर, सामाजिक सञ्जाल त थिएन। अब कान्तिपुरले जे प्रकाशित गरिदियो त्यसले जनतामा भ्रम सिर्जना गर्थ्यो। जस्तो मैले दरबार हत्याकाण्डको समयको त्यो आर्टिकल 10 रुपियाँ तिरेर पढेको छु, कपिलवस्तुको राजधानी सदरमुकाम तौलियामा, होइन, फोटोकपी 10 रुपियाँमा मैले पढेको छु त्यो। र यो पब्लिकेसनमा यी साधारण श्रमजीवी पत्रकार बाहेक यो साधारण कामदारहरूको काम गर्ने पत्रकारहरू जो मुख्य मुख्य बिटहरू सम्हाल्छन्, त्यसको सम्पादक, उपसम्पादक अथवा त्यसको प्रमुख समाचार सम्पादक भएर मुख्य मुख्य बिटहरू सम्हाल्नेहरू जसरी सिक्किममा त्यहाँको त्यो मिल्का पत्रिकामा सिक्किमीकरणका निमित्त पत्रकारहरू फिट गरिन्थ्यो, नेपालमा कान्तिपुर पब्लिकेसनमा नेपालको भुटानीकरणका निमित्त फिट गरिन्थ्यो। र त्यो मिसनसँग जोडिएका र आबद्ध मात्रै समयअनुसार, जस्तो केही समयपछि अब युवराज घिमिरेको औचित्य सकियो, उनलाई फ्याँकिदिए, किनभने समयले अर्को नयाँ पात्र खोज्यो नि त, फेरि उसलाई पनि फ्याँक्यो, त्यो समयले अर्को पात्र ल्यायो, त्यो एउटा हो। तर यी सबै के भन्दा प्रयोग भएका पात्रहरू, यो त्यो पत्रिका हो, यो पत्रिका हो। र यसले श्रमजीवीहरूको श्रम कसरी चुस्छ भन्ने कुरा हैन, र अदालतले गरेको हैन, अदालतले गरेको फैसलालाई पनि, अदालतको परमादेशलाई पनि यसले कसरी व्यवस्था गरेको छ भन्ने कुरा यो अहिले सार्वजनिक भएको छ। त्यसकारण यो जस्तो कैलाश सिरोही कानुनभन्दा माथि जस्तो यो कान्तिपुरमा काम गर्ने जो तपाईँको चाहिँ यी कामदारहरू छन्, मैले यो तलब नपाएका श्रमजीवीलाई भनेको होइन, यो एक खालका दलालहरू जो छन् ती आफूलाई असनका साँडेभन्दा ठुलो ठान्ने। जस्तो तपाईँको चाहिँ हेर्नुहोस्, त्यहाँ कान्तिपुरमा काम गरेका ती सम्पादक भएकाहरूको हेर्नुहोस् न, असनको साँडेभन्दा ठुलो उसले। यो एउटा नेपाल विरुद्ध खडा गरिएको पब्लिकेसन। अब सम्भवतः यति बेला समय चेन्ज भएको छ, युग परिवर्तन भएको छ, त्यसैले एउटा माफियाको नियन्त्रणमा मात्र रहेन, त्यसले विदेशी शक्ति केन्द्रले अब एउटै माफिया केन्द्रमा जाने पैसा विभिन्न रूपमा उसले अरूलाई पनि दिएको हुनसक्छ र त्यसको अभावमा श्रमजीवीहरूको श्रमको मूल्य पनि कान्तिपुर पब्लिकेसनले नदिएको हुनसक्छ, किनभने उसले आफ्नो गोजाबाट दिने त होइन। यो धेरैलाई थाहा छैन। यिनीहरूले पहिला एउटा नमस्ते कार्पेट भन्ने चलाउँथे, यो विनोदराज गेवाली र कैलाश सिरोहियाले, यो पनि याद गर्नुहोस्। त्यो कार्पेटभित्रबाट यिनीहरूको बिजनेस चाहिँ अर्कै हो। फेरि यहाँ तपाईँको के भन्दा भोलि किनभने आधिकारिक कतिपय कुरा सत्य भए पनि त्यसको ठ्याक्कै डकुमेन्ट अगाडि नभइकन बोल्न नहुने छ। तिनीहरूको बिजनेस अर्कै हो, कान्तिपुर देखाउने मात्रै हो। अब अहिले यिनीहरूको त्यो धन्दा पनि एक्सपोज भएको हुनसक्छ। त्यसैले यो मिडिया कान्तिपुरको मात्रै होइन, तपाईँले अब अन्नपूर्णको त हेरिसक्नुभयो होइन, अन्नपूर्णको फेरि तपाईँले मैले भने यो प्रश्न कान्तिपुर पब्लिकेसनको मात्रै होइन, अन्नपूर्ण पोस्टको हेर्नुभयो भने पनि यही हो। क्याप्टेन रामेश्वर थापा अब भारतीय गुप्तचर संस्था रको प्रमुखलाई प्रधानमन्त्री निवास बालुवाटारसम्म पुर्याउने काम पब्लिकेसनको अध्यक्षले गर्छ भनेपछि त्यो पब्लिकेसनले कसको काम गर्छ? रको काम गर्छ। तपाईँले यो सरकार अदल बदल हुँदा पनि मध्यरातमा उनकै घरमा बसेर सरकार परिवर्तन भयो, त्यो एउटा क्याप्टेन रामेश्वर थापाको के हैसियत हो? हैसियत त उनको त होइन नि त। त्यो त के भन्दा भारतीय इन्टेलिजेन्स एजेन्सीको भनेपछि त्यो अन्नपूर्ण पोस्ट के हो? त्यही हो होइन, त्यही मिसनरीको पत्रिका हो। यहाँको मैले मिडियाको र मैले जहिले पनि भन्ने गरेको छु, नेपालमा सबैभन्दा खतरनाक पत्रकार र वकिलहरू छन् होइन। अब पत्रकारसँग पत्रकारको बिल्ला छ, वकिलहरूसँग कालो कोटको बिल्ला छ। यो एजेन्सीसँग जोडिएकाहरू यो निकै खतरनाक छ। तपाईँले केही दिन पहिला हेर्नुभयो नि, पतञ्जलि जग्गा घोटालामा परे माधव नेपाल, त्यो भ्रष्टाचार गरेकै हो होइन। ल ओलीले फसाउन चाह्यो, ओलीले फसाउन चाहेर फसाइन्छ, उनले घोटाला नगरेको भए त प्रश्न त ओली र माधव नेपालको होइन नि, उनले पतञ्जलि प्रकरणमा गरेको भ्रष्टाचारको हो। उनी ललिता निवास प्रकरणको भ्रष्टाचारमा पनि जोडिएका छन्। उनको पक्षमा बहस गर्नलाई 120 जना वकिलहरूले नाम लेखाए माधव नेपालको पक्षमा बहस गर्न। यहाँका तपाईँको जुन वकिलहरूको, वकिल र पत्रकारहरूको तपाईँको जुन चरित्र हेर्नुहोस्, कुनै तपाईँको चाहिँ अन्यायमा परेको व्यक्तिको यिनीहरूले चाहिँ के भन्दा निःशुल्क चाहिँ बहस चाहिँ गरिदिन्छन्। त्यो 120 जना नाम लेखाउने शम्भु थापा लगायतका त्यो 120 जनाले कसैको तपाईँले चाहिँ निःशुल्क अदालतमा बहस गरेको चाहिँ तपाईँहरूले चाहिँ सुन्नुभएको छ? सुन्नुभएको छैन होला। कहीँ यिनीहरूले चाहिँ निःशुल्क बहस गरेका छन्। तर एउटा भ्रष्ट पूर्व प्रधानमन्त्रीको पक्षमा बहस गर्न उनीहरू त्यो माधव नेपालको अनुहार हेरेर होइन, सम्बन्धित शक्ति केन्द्रको अनुहार हेरेर। किन माधव नेपाल को हुन् भन्दा माधव नेपाल त 46 सालको कथित आन्दोलन प्रारम्भ हुनुभन्दा पहिले तत्कालीन नेकपा मालेको बैठकमा भारतले हतियार दिन्छ राजा फालौँ भनेर सलिम मिया अन्सारीले ल्याएको प्रस्तावलाई समर्थन गर्ने मान्छे हो। पनि त्यो मिसन कसको थियो भन्दा रको मिसन थियो। भने ती 120 जना वकिल को हुन् भन्दा त्यो मिसनसँग जोडिएकाहरू हुन्। यो बुझिराख्नुहोस्। अब तिनले के भन्छन् यो देशमा? लोकतन्त्र, मानव अधिकार, प्रेस स्वतन्त्रता। तपाईँ सुन्नुहोस्, यहाँको मिडिया र कानुनी क्षेत्रको यही हो। अब यिनीहरू अहिले जो पत्रकार माधव बस्नेत र रवि मानन्धरले जो श्रम सम्बन्धी मुद्दा अदालतमा हालेर अदालतले जो परमादेश जारी गर्यो कैलाश सिरोहियाको नाममा, र उनीहरूले त्यो अदालतको परमादेशलाई जो व्यवस्था गरेका छन्, यो विषयमा यी कानुनविद भन्ने कोही पनि बोल्दैनन्। कहाँ छन् त्यो भीमार्जुन आचार्य यति बेला, हैन? कता छन् उनी? अघि पछि त धेरै उनी छन्, के भन्दा संविधानविद भनेर चाहिँ निस्केका हुन्छन्, हैन? अन्य कानुनविदहरू कहाँ छन्? शम्भु थापाहरू कहाँ छन्? गोविन्द बन्दीहरू कहाँ छन् अहिले, हैन? बार एसोसिएसनका अध्यक्षहरू कहाँ छन् अहिले? के गरेका छन् उनीहरूले? के अदालतभन्दा माथि हो कान्तिपुर पब्लिकेसन या कान्तिपुर पब्लिकेसनको निर्देशक? त्यसैले नेपालको मिडिया यो के भन्दा जेलेन्स्की उत्पादन गर्ने हो। जस्तो नेपाल विरुद्ध, जस्तो तपाईँले यो कान्तिपुर पब्लिकेसन लगायतको नेपाल विरुद्ध, एकीकरण विरुद्ध, नेपालको राष्ट्रिय हित विरुद्ध, नेपाली समाज खलबेलाउन गर्ने त्यस खालको विचार सम्प्रेषण गर्ने। यस खालका टेलिभिजनमा आउने पनि त्यस्तै पात्रहरू हुन्, समाचार पनि त्यही किसिमले सम्प्रेषण गरिन्छ। त्यसैले नेपालको मिडिया, नेपालका पत्रकार, हैन, नेपालका अधिकारकर्मी कहाँ छन् अहिलेका यी मानवाधिकार कर्मी भन्नेहरू? हैन, मानवाधिकारको खोल ओढेका बुवासाहरू, यी सिआइएका एजेन्टहरू, यी दलालहरू, हैन, कहाँ छन् अहिले? हैन, कान्तिपुर पब्लिकेसनमा काम गरेर श्रमजीवीहरूले तलब नपाइसकेपछि मुद्दा हालेर अदालतले परमादेश जारी गर्दा त्यसको पनि अवहेलना कैलाश सिरोहीले गर्दाखेरि यी मानवाधिकारवादी नामका दलालहरू, यी कालो कोटे दलालहरू, यी प्रोफेसर भन्ने दलालहरू, हैन, यी बिक्री भएका दलालहरू कहाँ छन् अहिले? के गरेका छन्? आफूले कानुनविद भन्ने दलालहरू कहाँ छन्? बार एसोसिएसन भन्ने त्यो दलालहरूको संस्था कहाँ छ यति बेला? त्यसैले यो हो नेपालको चाहिँ के भन्दा वास्तविकता। त्यसले आम जनताले के बुझ्न जरुरी छ भने तपाईँको घर वरिपरि कुनै वकिल छ भने होलान्, एक दुईजना राम्रा वकिलहरू पनि होलान्। जस्तो बित्नुभयो प्रकाश बस्तीजी हुनुहुन्थ्यो, मेरो उहाँसँग राम्रै सम्बन्ध थियो। उहाँले किराँतकालदेखि अहिलेसम्मको जो कानुनको इतिहास पुस्तकमा भूमिकामा उहाँले मेरो पनि नाम उल्लेख गर्नुभएको थियो। मैले पनि कतिपय सामग्रीहरू उहाँलाई झन् के भन्दा उपलब्ध गराइदिएको थिएँ। हामीले कल्पना गरेभन्दा छिटो उहाँ बित्नुभयो। त्यस्ता खालका कानुनविदहरू, वकिलहरू पनि नभएका होइन, अदालतमा छन्। जस्तो अदालतमा शम्भुप्रसाद गेवालीलाई राम्रो कानुनविदको रूपमा लिइन्छ। यी अपवाद हुन्, होइन। अन्यथा तपाईँको घर वरिपरि कुनै वकिल छ भने मान्नुहोस् यो कसको र कुन शक्ति केन्द्रको सिआइडी छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँको वरिपरि पत्रकार आउँदैछ भनेपछि तपाईँ सचेत रहनुहोस्, यो कहाँको हो भन्ने कुरा बुझेर मात्र तपाईँले उसँग चाहिँ कुरा गर्नुहोस्। पत्रकार आयो, खोल भेटेर आयो भनेर चाहिँ तपाईँ चाहिँ मखण्ड पर्छ, त्यो सूचना लिन आएको हुन्छ, होइन। कालो कोटमा म वकिल हुँ भनेर आयो भने त्यो सूचना लिन आएको छ हुन्छ तपाईँसँग। अपवाद मैले भने एक दुईजना राम्रा पत्रकार छन्, जस्तो पत्रकारहरूमा ध्रुवहरिजी जस्ता पत्रकारहरू के भन्दा सम्मान गर्न लायक छन्, त्यो अपवाद हो नेपालमा। त्यसले अत्यन्तै सचेत, तपाईँकोमा मानवाधिकार कर्मी आयो भनेर चाहिँ नआउनुहोस्। यो मानवाधिकार कर्मी आयो भनेपछि त तपाईँ मान्नुहोस् कि यो त अब पश्चिमा कुन युरोपियन देश हो कि अमेरिकनको सिआइडी आयो भन्ने कुरा प्रश्न बुझ्नुहोस्। तपाईँको घर वरिपरि कोही मानवाधिकार सङ्गठनमा जोडिएको छ भने एउटा गुप्तचर छ देश विरुद्ध काम गर्ने। यो किसिमले बुझ्न जरुरी छ। र अदालतभन्दा माथि कान्तिपुर पब्लिकेसन र सिरोया होइन, यो कृत्य नागरिकता बोकेको। त्यसकारण सरकारको यसतर्फ ध्यान आकर्षण होस्। धन्यवाद।